नमस्कार, स्पोर्ट्स डायरीका साथमा म प्रकाश। स्पोर्ट्स डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारहरू। दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेलका लागि लोकतान्त्रिक गठबन्धनको बैठक आज बस्दैछ। 2 नम्बर प्रदेशमा राजपा र संघीय समाजवादी फोरमले बढी सिट दावी गरेपछि कंग्रेसलाई सकस भएको छ। पुनर्निर्माण प्राधिकरणका नयाँ कार्यकारी प्रमुख युवराज भूषालले आजदेखि कार्यभार सम्हाल्दै हुनुहुन्छ। भूकम्प गएको करिब 30 महिना बितिसक्दा पनि 8% भूकम्प पीडितले मात्र घर निर्माण सम्पन्न गरेका छन्। फिफा वर्ष खेलाडीको उपाधि रियल मड्रिडका पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले जितेका छन्। उत्कृष्ट प्रशिक्षक रियलकै जिदाने घोषित भएका छन्। मुख्य समाचार हेडलाइन्सपछि अब स्पोर्ट्स समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको हिजो बसेको कार्यसमिति बैठकले एन्फा निर्वाचन सार्ने निर्णय गरेको छ। पौष 23 गते हुने भनिएको निर्वाचन माघ 11 गतेका लागि सारिएको हो। असोज 23मा बसेको एन्फाको विशेष साधारण सभाले पौष 23 गते निर्वाचन गर्ने मिति तोकेको थियो। एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठले निर्वाचन निर्देशिका पालना गर्नुपर्ने हुनाले मिति सार्नु परेको बताउनुभयो। श्रेष्ठले भन्नुभयो, विधान अनुसार निर्वाचनको कम्तीमा पनि 40 दिन अघि मिति तोकेर सूचना जारी गर्नुपर्ने हुन्छ। त्यसअघि निर्वाचन समिति गठन गरेर 7 दिनभित्र जिल्ला फुटबल संघको स्वीकृति प्राप्त गर्नुपर्ने हुन्छ। निर्वाचन समितिले प्रक्रिया सुरु गर्नु अघि 7 दिनको समय दिने प्रावधान छ। एन्फा प्रमुख श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले एन्फा अन्तर्गत 45 जिल्ला फुटबल संघमा कार्तिक 25 देखि मङ्सिर 25 भित्र निर्वाचन सम्पन्न गराउन पनि निर्देशन दिएको छ। स्पिनर सन्दीप लामिछाने, अलराउन्डर द्वय आरिफ शेख र करण केसी तथा batsman Binod Bhandari Everest Premier League EPL क्रिकेटको अक्सनमा सर्वाधिक रकममा लिलामी भएका छन्। यस समूहमा रहेका उनीहरूमाथि अधिकतम 1,75,000 भाउ लागेको थियो। सन्दीप र आरिफमाथि इपिएलमा सहभागी 6वटै टिमले अधिकतम भाउ लगाएपछि गोला प्रथाबाट सन्दीप ललितपुर प्याट्रियस र आरिफ भैरवा ग्ल्याडिएटर्समा परेको आयोजकले बताएको छ। आयोजक इपिएल प्राइभेट लिमिटेडले बन्द सत्रमा गरेको अक्सनमा आधिकारिक टेलिभिजन ब्रोडकास्टर बाहेक अन्य सञ्चार माध्यमलाई प्रवेश दिएको थियो। अक्सनपछि आयोजित पत्रकार सम्मेलनमा आयोजक पदाधिकारीले सन्दीप र आरिफलाई सबै 6 टोलीले अधिकतम भाउ लगाएको जनाएका हुन्। आयोजकले जारी प्रेस विज्ञप्तिमा विनोदमाथि पनि एकभन्दा बढी भाउ लागेपछि गोला प्रथाद्वारा पोखरा राइनोजमा परेको जानकारी दिएको छ। करण केसीलाई विराटनगर वारियर्सले पुरा 1,75,000 भाउ लगाएर किनेको थियो। समूह एमा रहेका खेलाडीको भाउ 1 लाखबाट सुरु भएर अधिकतम 1,75,000 राखिएको थियो। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। स्पोर्ट्स डायरीमा अब बाँकी प्रसङ्ग। रियल मड्रिडका पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले यो वर्षको फिफा उत्कृष्ट पुरुष खेलाडीको अवार्ड जितेका छन्। बार्सिलोनाका अर्जेन्टिन स्ट्राइकर लियोनल मेसी र पेरिस सेन्ट जर्मेन पीएसजीका ब्राजिलियन स्ट्राइकर नेमारलाई पछि पार्दै रोनाल्डोले दोस्रो पटक फिफा वर्ष खेलाडीको उपाधि हात पारेका हुन्। गत वर्ष च्याम्पियन्स लिग र लालिगाको उपाधि जित्दा रोनाल्डोले टोलीका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। पछिल्लो उपाधिसँगै 32 वर्षीय रोनाल्डोले व्यक्तिगत उपाधि संख्या मेसी बराबर पुर्याएका छन्। उनले 3 पटक बालोन डिओर र 2 पटक फिफा वर्ष खेलाडी गरी उपाधि संख्या 5 पुर्याएका हुन्। त्यस्तै फिफाले उत्कृष्ट पुरुष प्रशिक्षकको अवार्ड रियलकै प्रशिक्षक जिनेदान जिदानलाई प्रदान गरेको छ। महिला खेलाडीको अवार्ड भने बार्सिलोनाकी लिके मार्टिन्सले जितेकी छन्। श्रीलङ्का विरुद्धको वनडे सिरिज पाकिस्तानले क्लिन स्वीप गरेको छ। पाँचौं तथा अन्तिम वनडेमा गैराती 9 विकेटको जित निकाल्दै पाकिस्तानले श्रृङ्खला क्लिन स्वीप गरेको हो। श्रीलङ्काले प्रस्तुत गरेको 104 रनको झिनो चुनौती पाकिस्तानले 20.2 ओभरमा 1 विकेट गुमाएर भेट्टाएको थियो। फकार जमानले 48 रन बनाएको पाकिस्तानी इनिङ्समा इमाम उल हकले not out 45 रनको योगदान गरे। यसअघि युएको शारजहामा टस जितेर ब्याटिङ गरेको श्रीलङ्का 26.2 ओभरमा 103 रनमा समेटिएको थियो। उस्मान खान एक्लैले 5 विकेट चट्काएपछि श्रीलङ्कन इनिङ्स ध्वस्त भएको थियो। हसन अली र सदाब खानले समान 2-2 विकेट लिए। तिसरा परेराले सर्वाधिक 25 रन बनाएको श्रीलङ्कन इनिङ्समा लाहिरु थिरिमानेले 19 रन जोडे। उसका 8 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन् भने 3 जनाले खातै नखोली पवेलियन फर्किएका थिए। यही भ्रमणका क्रममा दुई राष्ट्रबीच 3 म्याचको 20-20 सिरिज समेत हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै स्पोर्ट्स डायरी यहीँ सकिन्छ। बिहान 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।